ए भाइ, त कति मोबाइल हेरेर बसेको, त पढ्नु पर्दैन? म बजार गएर फेरि आएर पढ्न थालिसकेँ। तेरो काम यही हो?
म त नयाँ प्रविधिको मान्छे, किताबमा शब्द खोजेर बस्दिनँ, मोबाइलमा आफै शब्दहरू उफ्री उफ्री आइहाल्छ।
मोबाइलमा शब्दहरू उफ्रिँदैन, मोबाइल हेरेर चाहिँ उफ्रिने त होस्। तँलाई सरले आज के पढाउनु भयो बोर्डिङमा भन् त?
पढाउनु भयो कि घोडा चढाउनु भयो, मैले त थाहा नै पाइनँ। मेरो कपीको पाना र मेरो दिमाग उस्तै छ, दुइटै खाली।
तेरो दिमाग त मोबाइलको फ्लाइट मोड जस्तो छ, अफ चाहिँ कहिले गर्ने?
इक्जाम आउन दिएन, फ्लाइट मोडबाट टेक अफ कसरी गर्नुपर्छ त्यो त मलाई थाहा छ।
तैँले होमवर्क गरेर भ्याइस्?
म त डिजिटल युगको विद्यार्थी, म त होमवर्क कपीमा होइन दिमागमै गर्छु।
त्यसो भए दिमागमा गरेको होमवर्क देखा त।
निकाल्न त खोजेकै हो नि, के गर्नु, फाइल not found भन्छ।
तेरो बहाना अब धेरै भयो, त उठेर अब पढ त।
एकछिन सुत्नु दिएन, एक घन्टापछि उठेर म पढिहाल्छु नि।
एक घन्टा त तेरो मोबाइल चार्ज हुने टाइम हो।
म त मोबाइल चार्ज गरेको जस्तै हो कि, मोबाइल फुल चार्ज गऱ्यो भने ब्याट्री टिक्छ, म पनि पुरै निन्द्रा पुऱ्यायो भने मात्रै ब्याट्री टिक्ने हो, नत्र मेरो पनि ब्याट्री डाउन हुन्छ।
After few hours.
त यो के गर्दैछस् भाइ?
देख्नुहोस्, पढिरहेको छु त म।
यसलाई पढ्या भन्छस्, कपीमा चित्र बनाएर बसिरहेछस्।
कपी किन लगेको? पढ्नलाई त मन एकाग्र हुनु परेन, ध्यान जाग्नु पर्यो। पहिले सुरुमा ध्यानै नलागेपछि त कसरी पढ्नु म?
पहिला पो ध्यान लागेन त, अब चाहिँ के लाग्छ त?
अब त निन्द्रा लागिरहेछ फेरि।
तँलाई बहाना चाहिँ कति आउँछ, पढ्नु छैन, खालि बहाना गरेर बस्ने। अब पनि पढ्नस् भने भाइ म मम्मीलाई कुरा लगाइदिन्छु,
ल भन्दैन त,
भनिदिन्छु, अनि मम्मीले मोबाइल खोज्नुहुन्छ, अनि बल्ल तँलाई थाहा हुन्छ। हेर्न भाइ।
मोबाइलमा पो खोज्ने? ओ होइन, म पढिरहेको छु, पेज नम्बर 1देखि पेज नम्बर 2मा पुगिसकेँ म पढेर।
ए पढ्न थालिस्, यो त अचम्मै भयो त।
मोबाइलको चार्ज सकियो, नपढेर के गर्नु अब, नपढ्यो भने कहिले पढ्नु?
मोबाइल चाहिँ चार्ज भयो जस्तो छ, तेरो चाहिँ अहिलेसम्म ब्याट्री डाउनै छ कि क्या हो भाइ?
हो भने मेरो ब्याट्री त डाउनै हो, कस्तो निन्द्रा लाग्यो, म त सुत्न गएँ।